हेलो नमस्कार सम्पूर्णमा गुड मर्निङ। अहिले बिहान चाहिँ म र लक्ष्मी जाँदैछौँ जङ्गलतिर काठ ल्याउन। आराले पिसेको काठ भाटा यहाँनिर अब टक्कैसँगले भाटा लिएर चाहिँ बार्नु पर्नेछ। त्यसको लागि चाहिँ अहिले बिहान हामी जाँदैछौँ भाटा लिनु। भिडियो हेर्दै गर्नु होला, किप वाचिङ भिडियो।
बेल्थेन किचनको ढोका नलाइछ।
अहिले म र लक्ष्मी चाहिँ काठ ल्याउन जाँदैछौँ। एकदमै रातो पालेको काठ होइन लक्ष्मी?
सेतो सेतो
जोबन साट्यो कि धनको आशैमा बहकायो कि।
किन पुगेर आउनुको?
ऐसेलु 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 खाऊ न ऐसेलु नि त
चलो चलो। बेन्सिरा खानु न।
ऐसेलु। हाम्रोतिर चाहिँ जङ्गलतिर हुन्छ फलफुलहरू। आजभोलि चाहिँ यो चाहिँ यो सबैभन्दा मिठो ऐसेलु भन्छ यसलाई। लुबे पाखामा जाँदैछु।
राजीले एक दुईपट्टि हानिदियो र एउटा कोठा, अनि मैले सब सकेको अरू त राम्रो राम्रो।
बोल्यो
अनि स्वर्गलोकमा आइपुगिसकेँ।
अब
कहाँ कहाँ हो कहाँ
अहिले चाहिँ हामी अब ठुलो जङ्गल आइपुग्यौँ काठ ल्याउनलाई।
बाक्सरीको के पो छेउनिर
लक्ष्मीले आज ल्याएको काठ बोक्नु, लक्ष्मी कतिको सक्छ हेरौँ आज काठ।
बल्ल बल्ल आइपुग्यो काठ भएको ठाउँमा। ए घाम परेछ र सूर्य पुरै रिसले ठुस्स परिरहेको छ हेर्नु है। यो चाहिँ मेरो बारी चारवटा, यति पनि सक्छु सक्दिनँ।
यो पनि यो सर पनि अब सर
यो चाहिँ सूर्यको बारी, यसको चाहिँ ठुलो, मेरो चाहिँ सानो।
म चाहिँ पछाडि पछाडि जाँदैछु। सूर्य चाहिँ तल पुगिसक्यो। मैले चाहिँ काठपात गर्दैछु।
काठ लगेर गइँदैछ घरतिर। यस्तो भारी।
गर्मीमा।
गलियोमा। अब चाहिँ मैले काठ लिएर आइपुग्यौँ हामी चाहिँ म र लक्ष्मी चाहिँ अब खानाहरू बनाउनेछौँ। लास्ट गर्मी भयो। साप्ते नै ढाङ्रा उठिस् किन छोराखेको तर आउँदैछ आइपुग्यो भनेर। ह्यान्डसेक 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 टेस्ट टम टिम टिम।
सूर्य चाहिँ काठ चिलाउँदै हुनुहुन्छ। खाना पकाइसक्यौँ, अब म तरकारी पकाउने छु। भिडियो हेर्दै गर्नुहोला। खाना चाहिँ पाकिसकेको छ। म।
मिलाउँदै हुनुहुन्छ। Follow me.
थोरै काठ चिलाएँ मैले चाहिँ, यो काठ चाहिँ यता बार बार्नुपर्ने छ। म चाहिँ अब खाना खान्छु पहिला नि, हामी चाहिँ खाना खाएपछि चाहिँ बारिन्छ। खाना खाउँ है।
ओके।
लक्ष्मीले पकाइसकेछ, अब खाना खाइन्छ मजाले।
दुध धान चाहिँ पर दिइराखेको हिजो नि त यहाँ ल्याउनुपर्छ त्यसको म त पर त कहाँ गायब ल्याउँछ। चिसो पर्छ उसको म पनि बिरामी हुँदा पनि मलाई हेर्ने मेरो बुढा। पोला परिसक्यो।